नमस्कार। Hello and welcome to Sunil Bhusal Gallery. Today I am here back again with another unboxing video of DJI Avata 2. चाहिँ DJI को Fly More combo हो, Avata 2 को Fly More combo। र मैले चाहिँ एक्स्ट्रा यो एन्टी फिल्टर हो, यो चाहिँ एन्टी फिल्टर चाहिँ Fly More कम्बोमा हुँदैन, मैले यो छुट्टै एक्स्ट्रा पैसा थपेर किनेको हो। त्यसो भए अब ढिला नगरिकन let's do unboxing. Why? Okay, box भित्र एउटा ब्याग छ। ओ वाह, यस्तो खालको बक्सभित्र सब चिज प्याक भएर आएको छ। सोचेको एक्सपेक्टेसन भन्दा चाहिँ धेरै नै हेभी छ। अनि यो ब्याग चाहिँ साँच्चै छाम्दाखेरि एकदमै प्रिमियम छ र पैसा खर्च गरेकोमा मलाई अहिले चाहिँ थोपै पनि चित्त दुखेको छैन। सुरुमा पे गर्दाखेरि चाहिँ चित्त दुखेको थियो, तर अहिले चाहिँ एकदमै सेटिस्फाई भएको छु। ओके, त्यसो भए अब यो बक्सभित्र चाहिँ के, ब्यागभित्र चाहिँ के छ त्यो खोली हेरौँ है त। ओके, यो माथिल्लो कम्पार्टमा चाहिँ के के छ? एक्स्ट्रा प्रोपेलर अनि यो म्यानुअल, युजर म्यानुअलहरू छ, यो भयो। अनि त्यसपछि अनि यो भयो ब्याट्री चार्जिङ हब। अहिले एकछिनमा यो पनि खोल्नेछौँ। यो मोसन कन्ट्रोल, अनि त्यसपछि यो भयो। ओके, यो चाहिँ हो गगल, यो चस्मा लगाएर ड्रोन उडाउनु पर्ने हुन्छ। र यो चाहिँ ड्रोन आफैमा। बक्समा अरू खासै केही छैन। यो एक्स्ट्रा प्रोपेलर योहरू सबै चाहिँ यो मैले अहिले भित्र राख्छु, यसमा खासै केही छैन, देखाउनु पर्ने इन्ट्रोडक्सन दिनुपर्ने केही छैन, त्यसैले यो यहाँ धेरै। ओके, अब स्टार्ट गरौँ। ओके, मोसन कन्ट्रोलबाट। सो यो चाहिँ ड्रोनहरूमध्ये DJI को यो पहिलो ड्रोनहरू हो जसमा चाहिँ मोसन कन्ट्रोल आएको छ र यो मोसन कन्ट्रोल 2 हो र यसको थ्रु हामी यो ड्रोनलाई कन्ट्रोल गर्नेवाला छौँ। यो एउटा, अनि त्यसपछि गगल। सो अहिले यो किनेको ड्रोन चाहिँ FPV ड्रोन हो। सो यदि तपाईँहरूलाई थाहा छैन FPV ड्रोन के हो भने, यो अरू ड्रोन भन्दा यो चाहिँ डिफ्रेन्ट हुन्छ। यसको स्पिड प्लस यसको सबै चिज म्यानुअल्ली हुने भएको कारणले यो चाहिँ अरूभन्दा डिफ्रेन्ट हुन्छ। र यो भयो गगल, यसरी स्पन्जले बेरेर राखेको छ। र यो सबैको आफ्नो आफ्नो एउटा स्पेसिफिक विशेषता छ, एकदम आफ्नो आफ्नो एउटा विशेषता छ, जो चाहिँ म एउटा एउटा भिडियो गरेर यो सबै निकाल्ने छु। अहिलेलाई चाहिँ अनबक्सिङ भिडियो मात्रै हो। त्यसपछि यसलाई अहिले लास्टमा खोलौँला, पहिला यो चार्जिङ हब। अनि यो चार्जिङ हब, यसमा चाहिँ यसको वेट पनि ज्यादा छ। एउटा ब्याट्री यहाँभित्र, टोटल तिनवटा ब्याट्री आउँछ कम्बो प्याकमा। एउटा ब्याट्री यहाँ ड्रोनभित्र छ, दुईवटा ब्याट्री यहाँ छ र यो चार्जिङ हब भएको एकैचोटि तिनवटा ब्याट्री चार्ज गर्न मिल्छ। र फाइनली अनबक्सिङ गरौँ ड्रोनको।
मैले लामो समयदेखि यो एफपिभी ड्रोनमा इन्टर गर्ने सोचिरहेको थिएँ र आज फाइनली एउटा ड्रोन किनियो पनि र योसँग रिलेटेड टन्नै भिडियोहरू म अपलोड गरिरहनेछु, अपडेट गराइरहनेछु। अनबक्सिङमा के के छ त्यो मैले यति यो मोसन कन्ट्रोल भयो, यो गगल यसरी लगाएर अहिले चाहिँ केही पनि देखिँदैन, अन छैन। यो सबै चिजलाई यो तिनटैलाई एउटै च्यानलमा कनेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो भयो ड्रोन आफैमा र यो DJI Mini 4 मसँग भएको चाहिँ DJI Mini 4 हो र लगभग लगभग त्यत्रै नै छ। FPV ड्रोनहरू युजुअली सानो हुनुपर्ने हो, तर यो ड्रोन चाहिँ त्यत्रै छ। अनि यसमा भएको यो चाहिँ ब्याट्रीहरू भयो र टोटल 3वटा ब्याट्री छ, एउटा यहाँनिर छ ड्रोनमा। ओके, अनि यो चार्जिङ हब र यो चार्जिङ हब ड्रोन किन्दाखेरि एउटा योसँग रिलेटेड म अर्को एउटा भिडियो पनि बनाउने नै छु, तर अहिले नै एउटा इन्फर्मेसन दिइराखौँ। ड्रोन किन्दाखेरि जहिले पनि यो चार्जिङ हब अनि यसको एक्स्ट्रा पेयर अफ ब्याट्रिज सकिन्छ भने तिनवटा, सकिँदैन भने एटलिस्ट दुईवटा चाहिँ ड्रोन किन्ने टाइममा किनेकै हुनुपर्छ, नत्र पछि तपाईँलाई रिग्रेट हुन्छ है। योसँग रिलेटेड म फेरि अर्को भिडियो पनि ल्याउनेछु एकदम विस्तृतमा DJI को प्रडक्टहरू कसरी किन्ने, के के चिजलाई ध्यान दिने भन्ने कुराको सब म भिडियो लिएर आउनेछु। अहिलेलाई चाहिँ यो अनबक्सिङ भिडियो मात्रै हो। र त्यसपछि मैले यो चाहिँ छुट्टै किनेको एनडी फिल्टर, यो क्यामेरामा ओके, यो क्यामेरामा लगाउनको लागि जस्तो एकदमै सनी डे छ, उज्यालो एकदम उज्यालो छ, एक्सपोजर कन्ट्रोल गर्न नमिल्ने टाइम छ भने त्यसको लागि एनडी फिल्टर लगाएर हामीहरूले ओके, यो हो एनडी फिल्टर, यसलाई यतापट्टि राखिदिउँ। ओके, सो यहाँनिर लेखिएको चाहिँ ND8, ND 16 अनि ND 32, यो चाहिँ यहाँनिर यो ड्रोनमा यहाँनिर लाग्छ, यसरी यहाँनिर लगाउने हो। यसरी लगाउने ल। ओके, सो यसरी यहाँनिर लगाएर अनि यो एक्सपोजर कन्ट्रोल गर्नको लागि एकदम धेरै उज्यालो छ भने त्यो टाइममा यो लाइटलाई कन्ट्रोल गर्नको लागि यो हामीले आँखामा चस्मा लगाए जस्तै हो। सो फाइनली मेरो ड्रोन अनबक्सिङ गर्ने सपना पनि पुरा भयो र अहिले हामीसित भएको भनेको यति नै हो। र यो मलाई अहिले पछिल्लो समयमा चाहिँ FPV ड्रोन उडाउनुमा धेरै इन्ट्रेस्ट लागेको छ र त्योसँग सम्बन्धित यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरि नै रहनु, किनभने म यो कन्टिन्यू FPV related नयाँ नयाँ कन्टेन्ट हाल्नेवाला छु। अनि यदि यो भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु अनि सम्बन्धित व्यक्ति कोही छ ड्रोनसँग रिलेटेड भने मेरो च्यानल एकचोटि सेयर पनि गरिदिनु, जसले गर्दाखेरि मेरो च्यानल ग्रो हुनको लागि मलाई हेल्प पुग्छ। अनि त्यसपछि लाइक गरिदिनु भयो भने अरू भ्युवर्सहरूसम्म पनि यो भिडियो पुग्छ। त्यसैले आजलाई यति नै, फेरि I'll come up with another video very soon. So stay connected and stay subscribed to Sunil Bhusal Gallery. Thank you.